टाढैमा आइछ, त्यहाँ जान्छौँ। हिँड्न नसकेर मैले यसरी बोकेर हिँडिरहेको छु अब। अनि अहिलेसम्म मान्छे उठेकै छैन यार, हामी उहाँबाट आइसक्यो। कुदिएको क्या, आफूले आफूलाई च्यालेन्ज पनि त गर्नु पऱ्यो नि त। 98, 900, खुट्टा काम दिइरह आमै नि त। फेरि मुर्गी प्लस चनालाई म्यास हानेर यो तरिका बनाउँदो रहेछ। हान्न त फेरि नेक्स्ट लेभलको छ। हाला हाला हबीबी, welcome to new blog guys. आराम कुशल मङ्गल हुनुहुन्छ होला होइन? हामी पनि मङ्गल छौँ। अनि दुबईमा चाहिँ 4:30 बजेको छ बिहानको। यति चाँडो अहिलेसम्म उठेको थाहा पनि छैन, तपाईँहरूलाई पनि थाहा छैन होला यति चाँडो उठेको। तर आज उठ्यौँ अनि एकदम स्पेसल ठाउँ जान लागेको होइन। अब ल्याङ्ग्वेजै चेन्ज भइसक्यो। अब जान लागेको, कहाँ जान लागेको, के जान लागेको अब एकछिनमा थाहा हुन्छ। फर्स्ट अफ अल चाहिँ अब हामी मुभ हुन्छौँ, दुबईमा छौँ अनि आज हामी टाढाको यात्रामा जान लागिरहेको छौँ। ए रेडी।
हिँड्ने भए हिँड, नभए दौड। मोटो हिँड्ने भए हिँड, नभए दौडी।
अनि हाम्रो वाट्सएपको ग्रुपको नाम चाहिँ हिँड्ने भए हिँड, ट्रेकिङ हिँड्ने भए हिँड, नभए दौडी। ए मैले डिस्क्लोज गरेँ क्या हाम्रो आजको प्लान। अब डिस्क्लोज त हुँदै जान्छ, तर हाम्रो ग्रुपको नामै त्यही छ, वाट्सएप ग्रुपको नाम। यत्तिको मोटिभेट गरेर चाहिँ हिँड्नुपर्छ। अर्ली मर्निङ अहिलेसम्म हामीले देखाएको पनि छैन, तपाईँहरूले देखाएको पनि छैन होला यति चाँडो कोही उठेको। आज देख्नुभयो, अब आज बिल्कुलै अलग देख्नुहुन्छ।
ठाउँ लोकेसन पत्ता लाग्छ तिमीले?
ए हामीसँग पेट्रोल त छ नि होइन, इनफ छ।
हिजो भर्खर हालेको।
कतै यो के हो, यो बन्द छ कि क्या?
खुलेको छैन ल।
छिर्नु पाएन नि, छिर्नु पर्दैन कफी खाने ठाउँबाट।
हिजो
It's okay. रास्ता यस्तो छ अनि हामी आधी बाटो पुग्यौँ। घरबाट 100 कति त 14 किलोमिटर
114 किलोमिटर थियो। We have cross around 54 kilometer so far. अझै आधी नै बाटो छ भनौँ।
आधी बाटो छ। अनि ड्राइभ गरिरहेको छु 140 किलोमिटर पर आवरको रोडमा। यो तरिकाको रोड छ। अनि हामीले चाहिँ कफी खाने ठाउँ खोजिरहेछौँ, अहिलेसम्म ठ्याक्क भेटिरहेको छैनौँ। अनि त्यही भएर बाटोमा अब कतैतिर भेट्छौँ। कफी चाहिँ मोस्ट हो क्या, ब्ल्याक कफी कि त्यो तरिकाको खाइसके पछाडि चाहिँ अनि फेरि मजा आउँछ होइन। रिफ्रेसमेन्टको लेभलै नेक्स्ट लेभलमा पुग्छ। अहिलेसम्म पनि हामी यो मिडल इस्टमै हाइकिङ गएको छैनौँ, त्यही भएर चाहिँ आज फर्स्ट टाइम अल राबी हाइकिङ कि के भन्ने छ नाम हामीले इन्स्टाग्राममा भेटेको होइन। अनि लुक्स अमेजिङ क्या, लास्ट अमेजिङ छ देख्दाखेरि होइन। अनि आज हामी एक्सप्लोर गर्छौँ, त्यो केही थाहा छैन। यही सिम्पल कोट र टी सर्ट लाएर हामी हिँड्दैछौँ सिम्पल तरिकाले। अनि हल्का दुई बोतल पानी बोक्छौँ, सर मासतिर जान्छौँ। एक्साइटेड चाहिँ लास्ट एक्साइटेड। धेरै टाइमदेखि हामीले सोचिरहेको चाहिँ हाइकिङ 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 भनेको, अब आज फाइनल्ली चाहिँ थिङ्स बिकमिङ ट्रु के भन्छ नि होइन। ईश्वर दाई, how excited are you?
Fully fully Fully.
Fully? Oh my god. अनि किशोर दाई यति एक्साइटेड, यति एक्साइटेड कि होइन। किशोर दाई हिजो लास्ट नाइट चाहिँ ड्युटी गरेर आउनुभएको, लगभग सर्ट न्याप लिएरै आउनुभयो होइन। अन्त त्यो छ, अब त्यही हो हाम्रो पारा। अनि हाम्रो दाईको पनि अब फेरि खतरा भ्लग सुरु हुँदैछ क्या फेरि नेक्स्ट लेभलको होइन। दाईले चाहिँ एक्सन क्यामेराबाट भ्लग गर्ने।
तर मेरो भ्लगको फेरि एकदम सिम्पल हो। No need follow, no need comment, no need likes, just watch.
Just watch it. Yes yes yes. भ्यूहरू सबै माउन्टेनको सुरु हुन लाग्यो। गजब छ, गजब, मजा आइरहेछ होइन। 100 लगभग 10-12 किलोमिटरमा चाहिँ होइन हामी चाहिँ आइपुग्यौँ। अलमोस्ट 75 किलोमिटर जति चाहिँ हामी क्रस भइसक्यौँ। अनि यो चाहिँ सिस पार्क भन्ने ठाउँ हो। ऊ त्यहाँ परको एउटा टनल चाहिँ अनि हामी क्रस गरेर आयौँ होइन। अनि यस्तो दामीको ठाउँ छ कि ल हेर्नु, यस यस्तो दामीको ठाउँ तपाईँहरूले देखाइ छैन होला, यो टाइपको त तपाईँले देख्नु भएको छैन होला। इस ल हेर्नु यहाँ फ्रुट एन्ड भेजिटेबलदेखि लिएर टु मेनी थिङ्स अनि टोयजहरू कति थरी बेचिरहेको हुन्छ यहाँनिर होइन। लास्टै दामी ठाउँ छ। अनि यस माउन्टेनहरू यस्तो दामीको माउन्टेन देख्न थालिसक्यो। पहिला पनि आएको हो यहाँनिर। अनि यहाँ पुरा दाईहरू चाहिँ अब फेरि यहाँ फोटो सेसनतिर लागिसक्नु भएको छ होइन। मजाको ठाउँ छ। अनि 140 किलोमिटरमा ऊ त्यो टनल छ नि, त्यो टनलमा नै हामी 120 किलोमिटरमा कुद्छौँ क्या, त्यति फास्ट कुद्छ। ल हेर्नु त्यहाँ गाडी उस कसरी कुदिरहेछ।
यो लेभलको छ। अनि यो चाहिँ सिस रेस्ट एरिया भनेर भन्छ होइन, सिस पार्क यहाँ नजिकै छ, एकदम फेमस छ, सार्जाको हो त्यो चाहिँ, दुबईको होइन होइन। अनि त्यहाँ छौँ। अनि अब हामी चाहिँ यहाँ कफी खाना भनेर आएको, कफी खान पाइएको छैन, पेट्रोल पम्पमा छिरिएन। अनि त्यहाँ नछिरिसकेपछि यता चाहिँ मस्ट बी हुनैपर्छ भनेर भनेको भएन। अनि अब चाहिँ यहाँ दामीको वासरुमहरूको सुविधा छ, वासरुम जान्छौँ, त्यस पछाडि अनि हामी चिलमा हिँड्छौँ होइन। यहाँ बिराली रहेछ, what kind of बिराली? म्याउ म्याउ म्याउ।
यहाँ होइन, यो टाइगर टाइगर
किशोर दाइले फेरि यस्तो बिरालोलाई फकाइदिन्छन् कि होइन, तपाईँले बिरालोलाई फकाउँछन्, बिरालीलाई फकाउँछन्
होइन, यो टाइगरहरू हो कि बिरालो भन्नु मिलेन।
हो र?
अँ देखेन, यो यसको वंशज हो कि यो।
कसरी? हाउ के अरे बाघको वंशज हो यिनीहरू।
ए हात धुनु के छ त जापान छ अरू त झन्
ल किशोर दाइले फेरि लास्टै फकाइदिइहाल्छन् नि बिरालोलाई त। किशोर दा तपाईँले बिरालो कि बिरालीलाई? वाउ, यता हेर्नु त ल।
चाहिँ हल्का स्ट्रेचिङ हुँदैछ मेरो। Let's go यार, हामी गर्मी हुन्छ फेरि।
अँ हो ल, let's go, we'll just finish it our this set things होइन। अनि हामी जान्छौँ क्या।
कहाँ छ
अनि बिचबिचमा चाहिँ क्या फेरि यहाँ चाहिँ हाइकिङ ट्रेल जता जता जाने भए पनि, जुन ठाउँमा जाने भए पनि वासरुमहरूको सुविधा चाहिँ फेरि एकदम खत्रै भइदिने क्या यहाँनिर होइन। पुरा टावल सोपदेखि लिएर सब कुराहरू ल हेर्नु न यहाँ यो 5 स्टार स्ट्यान्डर्डको चाहिँ वासरुमहरू हुन्छ यहाँनिर चाहिँ होइन। देखाउनु खोजे होइन, अब हाम्रो नेपालमा नि सुनर लेटर यो हुन्छ होइन, बालेन सरकार आइसकेको छ त्यो भइसकेपछि हो कि किशोर दाइ?
अबको पालो बालन सरकार।
अब कि बार बालेन सरकार, अनि त्यो टाइपको छ। तपाईँहरूलाई यसो हल्का देखाइदिएको, यति सफा, यति क्लिन, यति राम्रो स्मेल कि होइन, वासरुम बस्दा पनि मजा आउने तरिकाको। ल हेर्नु यहाँ वासरुमबाट निस्किँदा हेर्नु कताबाट निस्के जस्तो फिल हुन्छ। हाम्रो बिरालु बिरालु। फाइनल्ली हामी गाउँमा आइपुग्यौँ होइन। गाउँ चाहिँ कहाँको भन्दाखेरि सार्जाको, यसलाई भन्छ खोरफखान होइन, ठ्याक्कै गाउँ हो। अनि अहिलेसम्म मान्छे उठेकै छैन यार, हामी उहाँबाट आइसक्यो, 150 किलोमिटर हिँडेर आइसक्यो, हिँडेर पनि दौडेर आइसक्यो होइन, 6:26 भइसक्यो, तर पनि अहिलेसम्म खोलेकै छैन भनेपछि म त अमेज भइरहेको छु। हाम्रो गाउँतिर पुरा के अरे अब चाहिँ त्यो फोर्सरहरू लिने मान्छे आउँथ्यो नि, भर्खर भर्खर त्यस्तो कुराहरू सुरु भइरहेछ। कति धेरै चाहिँ गाडीहरू मात्रै चलिरहेको छ कि अलिअलि गाडीहरू चलिरहेको छ होइन, मान्छे त एउटा देखिँदैन, यो हल्का सफा सफा गर्ने मान्छेहरू मात्रै। अनि बल्ल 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 चाहिँ गाउँमा एउटा चिया पसल खुल्याएर छ होइन, त्यो चिया पसलमा चाहिँ हामीले भर्खर चिया अर्डर गऱ्यौँ।
तर गाइस
अब हामी चेन्ज त छैन, 100 दिराम हे
चेन्ज छ कि छैन? चेन्ज रिसाउँछ होला नि छैन।
टेन्सन नाको छ त्यहाँ छैन छ टेन्सन नाको भन्छु के छ टेन्सन
किस दाइसँग छैन? छैन अनि छ भन्नु नि त नि त।
नभनिदिएर यार किशोर दाई।
क्या भनिहाल्नु नि। अर्को एउटा क्वेसन पनि एउटा लिनु हाल्यो, एउटा हाल्यो
ओके, क्रोसन खाएर जान सकिन्छ र? ल कफी आयो हाम्रो फाइनल्ली। गाउँमा हामीले कफी खान पाएको थिएनौँ, जोक्स पार्ट होइन, तर यहाँतिर यस्तै हुन्छ, के गर्नु। आज फेरि स्याटरडे हो, सबै छुट्टी हुन्छ नि त।
दूसरा है
क्रोसन होइन बरु ऊ त्यो स्लाइसवाला एउटा सानो सानो ल्याउनु न त।
वो तो स्लाइस ब्रेड दीजिए, वो छोटा वाला एक ही दीजिए ये।
अँ दो एक दिजे दो होनेवाला।
हाँ
बस अर्को
यो हो क्या स्विचको होइन, अब नखाउँ हुँदैन खाने, अब हल्का हाइकिङ गर्दा धेरै खानु हुँदैन नि त, तर मिठो हुन्छ क्या यसो स्विट्सको लागि।
thank you.
अब चाय खाइन्छ, ए चाय होइन, अब कफी खाइन्छ, लागिन्छ।
लिनु
कति 2-3 मिनट मात्रै हिँड्दा अब हामी जानुपर्ने, आइसक्यो।
गइहालौँ ल।
Let's go. Okay guys, अनि एक्साइटेड न्युज, के न्युज भन्ने, सब न्युज भन्ने, हामी चाहिँ यो उयो गाउँ खोरफाखान गाउँ होइन सार्जाको, अनि यहीँ पार्किङमा टक्क पुग्यौँ, कफी पनि भेट्यौँ, सबै कुरो चाहिँ एकदम वेल एरेन्ज, मस्त, जे सोचे त्यही भयो। अलिक कफी भेटेको थिएन र अलिकति खल्लोपन भएको थियो, अब खल्लोपन पनि हरायो। किशोर दा ब्याग बोकेर रेडी भइरहनु भएको छ, 3वटा त्यो ठुल्ठुलो बोतलको पानी हुँदैन, त्यो बोतलको पानी हालिरहनु भएको छ किशोर दाई। अनि ऐ यस्तो त म बोकिदिइहाल्छु भन्नुभएको हो कि होइन? ल ल ल ल त अघि
के यता बोक्नु
कफी सकाएरै जाउँ न।
कफी सकाएर जाने, कफी सकाएर जाने। अनि यो ट्रायलबाट मान्छेहरू उता माथितिर जान थालिसके। अनि यो लङ टर्म पार्किङ भनेर राखेको छ यहाँनिर होइन, यो सब चाहिँ पार्किङको लागि। कोही कोही आउने हो भने चाहिँ फेरि सब कुरो के त्यो मान्छेहरूलाई थाहा हुन्छ नि, कन्फ्युजन पनि केही हुनु पर्दैन, कहाँ कहाँ के के सब कुरो तपाईँहरूलाई म अल the way माथि डाँडा गएर खतरा भ्यूसम्म लिन्छु होइन। अनि आज हामी चाहिँ फेरि एक्साइटेड भइरहेको नि त अब अलिकति होइन, खुट्टा सुट्टा तन्काउनु नपाएर अलिकति ऊ भइरहेको थियो। अब हामी सिधै माउन्टेनमा यो लेभलको चाहिँ माउन्ट माथितिर जानुपर्ने छ। माथि दामीको चाहिँ टावर छ, त्यो टावरमा पुगेर यसरी सेल्फी हानेर म तपाईँहरूलाई पठाउँछु। त्यही हो, भेरी एक्साइटेड गाइज। किशोर त हिँड्न सक्नु भएन भनेदेखि अब हामीले बोक्ने पनि स्थिति हुन्छ, तर अहिले चाहिँ ब्याग स्याग बोकेर चाहिँ हामी म मतलब छैन सब बोक्छु भनेर भन्नुभएको छ। Let's see, coffee सकौँ, त्यसपछि सिधै माथितिर लागौँ है त। ल किशोर दा त why very excited किशोर दाई, यस्तो कुदिदिएर ल
यस्तो यस्तो नै यस्तो यो के होइन यार, के होइन यस्तो।
के होइन? किशोर दाईले के भन्यो भने त होइन, मलाई आएर सुटुक्क आएर क्या एउटा कुरो के थाहा छ, मेरो सास फुल्दैन अरे।
के भन्यो?
भनेको क्या
सास फुल्दैन भनेको।
सास नफुल्ने हो त कि तपाईँको मुटु नहुनु पर्यो, फोक्सो नहुनु पर्यो। यार किशोर दाइले पनि हामीलाई के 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 मात्रै अनेक अनेक भनिदिन्छ नि थाहा छ। तपाईँहरू किशोर दाईसँग दुई दिन चाहिँ सङ्गत गऱ्यो भने होइन, कि त तपाईँ किशोर दाई जस्तै बन्नुहुन्छ।
म चेन्ज गरेँ कि तैँले मलाई तानिरह।
किशोर दाई त आजको मेन प्लेयर।
प्लेयर।
भर्खर 5 मिनट हिँड्दै यस्तो दामीको भ्यू आइसक्यो होइन। अब यो चाहिँ फोर्ट हुन्छ पहिला पहिलाको, यसो आर्मी सार्मीमा बसेर चाहिँ यहाँबाट चाहिँ निगरानी राख्ने टाइपको। यो चाहिँ के हो यार, इनार हो क्या हो?
पुरानो
अनि यसको भ्यू चाहिँ फेरि अमेजिङ छ। ओ my God, लो लो हेर्नु यहाँ, सेट यस्तो दामीको। अनि हामीलाई क्या थाहा थिएन नि त होइन, ऊ त्यो खोरफान गिजमा चाहिँ हामी लास्टै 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 धेरै पहिला पहिला पनि आइरहेको हो होइन, तर यहाँ हाइकिङ ट्रायल भन्ने थाहा थिएन। यहाँबाट चढ्ने माथि अब, अनि यहाँबाट
कताबाट चढ्ने हो? योबाट होइन, यहाँबाट एक्ज्याक्टली हाइकिङ ट्रायल चाहिँ यहाँबाट सुरु हुन्छ।
स्टार्ट हुन्छ। स्टार्ट हुने बेलामा अलिकति पसिना चाहिँ आइसकेको छ, तर यो भ्यू छ नि जुन भ्यू, यो क्या यो, ओ my God,
जान्छ। हामी उता टुप्पो होइन यहाँ होइन, हामी यहाँबाट स्टार्ट गऱ्यो होइन, त्यहाँबाट उता डाँडो जान्छ है, त्यो उहाँबाट त्यो डाँडा है, यो डाँडाबाट त्यो डाँडा जाने हामी क्या,
अह ए त्यहाँ अँ ओ हो हो हो,
कता हो?
त्यो डाँडा उता उता पनि मिल्छ, उता पनि जानु मिल्छ।
ओ त्यो चुच्चो छ नि।
त्यो माथिको
हो यो के हो यो किशोर दाइ अरेबिकमा भन्नु त, आलाबुवा बुतुब्लाग
आधा सय आधा खम्समिना बाटा हाल बाटा खम्समिना हाल
अरू नि भन्नु न। यो टाइपको रहेछ होइन, हामीले केही बुझ्दैनौँ। हामी यहाँनिर त्यहाँबाट गएर ऊ त्यहाँनिर जाने हो हामी।
चाहिँ अल रबिया हाइकिङ ट्रायल
दामी सुरु भइसक्यो अब हाम्रो ट्रेल। उता उता देखाउनु त किशोर दाइ, वाउ ल हेर्नु, देखाउन हामी हिँड्छौँ अब।
साइडमा चाहिँ पुरा
मजाको ठाउँ छ अब, यस्तो मजाको ठाउँ छ। यो बाटो हुँदै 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 ऊ त्यो टुप्पोमा होइन, सही हो।
हो, त्यो टुप्पोमा माथि
ल आउनु अब गइदिने हो,
टाइम
डर हिँड्ने हो नि। The good thing is you is taking care everything होइन। अनि अब 10 मिनट पछाडि हाइकिङ आए भर्खर होइन, त्यही पनि यही मान्छेहरूलाई चाहिँ बिसाउने बनाइदिएछ क्या, कस्तो दामी त तरिकाको। आज चाहिँ मेरो यो फोक्सो छ नि, मुटु कतिको बलियो रहेछ भनेर चेक गर्ने दिन होइन। हाइकिङ आएको 6 किलोमिटर डाइरेक्ट माथि होइन, अनि लगभग आधा भयो कुदिएको क्या। आफूले आफूलाई च्यालेन्ज पनि त गर्नु पऱ्यो नि त, किप च्यालेन्ज, आफूले आफूलाई किप च्यालेन्ज गरिसके पछाडि चाहिँ अनि अलिकति प्रोग्रेस हुन्छ कि भन्ने चाहिँ मेरो सोच हो। Let's see, फेरि कुद्नुपर्छ। अब फर्स्ट कुदेको, अब सेकेन्ड फेरि कुद्ने। 98, 900, 100।
100।
छिटो आउनु किशोर दाई। ओहो हो हो, खतरा यार, किशोर दाईको स्टामिना त मान्नै पर्छ यार। यस्तो उकालो आयो होइन, पसिना पसिना भयो। ऊ त्यहाँ हाम्रो गाडी राखेको ठाउँ यति घुमाउरो छ कि, यति घुमाउरो छ कि जिरीको रोडहरू तपाईँहरूलाई थाहा चाहिँ थाहा छैन होइन, जिरी जाने रोड जस्तो त्यस्तो घुमाउरो छ। अनि अलमोस्ट अब हाम्रो डेस्टिनेसन आउँदैछ। ऊ त्यो टावर ठाउँ हो। अब सायद यहाँबाट अलिकति त छ जे होस्, आधीभन्दा हल्का बढी छ। अब ऊ त्यो डाँडा पुग्ने, त्यो डाँडाबाट फेरि तल झरेर फेरि ऊ त्यो चुच्चोमा त्यहाँ पुग्ने हो। अनि रमाइलो भइरहेको छ जे होस्, हल्का पसिना ससिना भन्ने आइहाल्छ। नथिङ is impossible होइन। अनि हामी त फेरि त्यही हो, जस्तो पनि गरिदिन्छौँ भन्ने टाइपको हो। हेल्थको लागि पनि, वेल्थको लागि पनि। वेल्थ भन्यो भने बाहिर गयो भने अर्को एक्स्ट्रा पैसा सकिन्छ, यो ट्राई गरेर पैसा सकिँदैन। This is why then दाईहरू चिलमा आइरहनु भएको छ। अब सधैँ चिलमा हो, हामी त झन् थाहा चाहिन्छ होइन। अब किप कन्टिन्यू गइरहेछौँ, लगभग अब आधी घन्टाभित्र चाहिँ सायद पुग्छौँ होला हामी त्यहाँ। अर्को अमेजिङ ठाउँ जसले चाहिँ फुल समुद्र देखाएको छैन नि, ओइ जहाज and too many boats and things होइन। म तपाईँहरूलाई फेरि अर्को चिज देखाउनु खोजिरहेको छु। यो भ्लगलाई ठिकठाक मिलाएर खिचौँ भनेको होइन, तर पनि मेरो मनबाट चाहिँ मलाई नदेखाइरहनलाई चाहिँ मलाई दिँदै दिएन क्या। कस्तो भ्युज भन्दाखेरि म तपाईँलाई अब हेर्नु है त। यतापट्टि यस्तो ठुलो पहाडको बिचमा चाहिँ सहर, अनि यतापट्टि फेरि यत्रो ठुलो समुद्र क्या। अमेजिङ थिङ्स होइन त। यस्तो त अब रेयरली हुन्छ, रेयरली भन्दाखेरि नि हुन त हुन्छ, तर सबैले देखा हुँदैन। हामीले देख्यौँ, धन्य भयौँ।
हामी जानुपर्छ।
किशोर दाई is drinking glucose water for refueling his body. Let me have glucose पानी। अब यसले चाहिँ इनर्जी फेरि नेक्स्ट लेभलको पुऱ्याउँछ।
मेरो चाहिँ मुखमा आउँछ है पसिना फेरि।
त्यही त म च्याप च्याप भइरहेको छ।
मेरो पनि त्यस्तै हो, तर नो प्रब्लम। धेरै पानी पनि खानु हुँदैन, धेरै ग्लुकोज पनि खानु हुँदैन। फेरि अहिले यो ट्रायल र यो ट्रायल एकैचोटि कुद्छु भनेर फेरि मान्छेलाई जोस चल्यो भने कुछ भी हो सकता है।
होइन होला के हो?
हल्का रिफ्रेसमेन्ट, हामी यहाँ बस्यौँ। अब हामी सिधा लाग्छौँ माथितिर।
अब फेरि हिमाली भइसक्यो।
ओ यो डाँडामा पुगेर नि अलिक पर छ, तर no problem, we don't have anything to do.
त्यसपछि हामी यो उकालो फेरि चढ्ने कि नचढ्ने भन्नेमा डिस्कसन भइरहेछ होइन, कि यहाँ तल अल्टरनेटिभ ओह्रालो छ।
मैले चढ्दिनँ भने
अब
यहाँबाट फेरि दुई तिनवटा बाटो रहेछ, ऊ स्वाट्टै चल्दै जानु रहेछ, एउटा तेर्सो गएर तल झर्ने हुँदो रहेछ।
यही जानुपर्छ हामी यार, यो जानुपर्छ कि हामी सर ऊ तल ठ्याक्क मजा आउँछ।
सिधै तल देखेका, पहिला माथि गएर आउँ।
हामी जाने हो।
अब यो ठाडै माथि छ, त्यहाँ जान्छौँ। फेरि यहाँ माथि आउनुलाई चाहिँ फेरि ऊ त्यो डाँडाबाट तल झरेर यो सिधा माथि। हाइकिङ एन्ड ट्रायल भनेर त्यस्तो यस्तो हुँदो रहेछ। नेपालमा कहिल्यै नगरे, कहिल्यै नगरे, यहाँ आएर गऱ्यो। नेपालमा चाहिँ फेरि कस्तो भन्दाखेरि सिधै 2 घन्टाको बाटो भारी सारी बोकेर चल्दिनेवाला हाइकिङ हो। यो चाहिँ प्योर थकाउनलाई चले हाइकिङ। ल ल ल ल, किशोर दाईलाई यहाँ फेरि यस्तो तरिकाको चाहिँ भिडियो हुन्छ यहाँ।
भाइको जोस छैन, ए गाह्रो भएर बोक्नु थालेन,
गाह्रो छ यहाँ, गाह्रो छ।
गाह्रो
किशोर दाईले मलाई बोक कि बोक भनेर हिँड्न नसकेर मैले यसरी बोकेर हिँडिरहेको छु। अब ट्रायल भने यस्तो हुन्छ होइन, मलाई मतलब छैन।
भाइको जोस।
फेरि यहाँ ठाउँ पनि आइसक्यो नि त, is okay. चढ्नु ल, टपमा पुग्नु है।
Oo. Ito namang Epal na isa, nakita na hindi pa But there's someone in your side.
किशोर दाईको आज ह्यान्ड पावर कति रहेछ हेरौँ ल।
You just wait.
जानु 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 ल, गइसक्यो।
Sandali lang. Ano na siya eh.
Photo
ठिक छ ठिक छ,
Eh, my partner.
खिचिरहेको छु कि भयो भयो
जानु जानु। अब
Mamaya, let's wait.
नजाने
Dito na lang tayo.
उतार्नु पर्ला नि त्यहाँ, फेरि उतार्नु पर्ला नि।
Kita siya eh. It's obvious.
आमामामा ल भयो भयो भयो, झर्ला नि यार किशोर दाई।
Ba yan? Oh, sige, ganyan na lang. Pero angat mo siya. Kaya mo?
आमामामामा धराराको टुप्पो भन्दा नि
भयो कि
Yung gano'n.
माथि पुग्दिएर। ल ल ल ल किशोर दाई त ल त्यहाँ माथि टुप्पोमा पुग्दिएर यार, धरारा भन्दा नि अग्लो छ भनेर के भन्नु।
Adjust mo yung balakang mo. Ayan. 1, 2, wait ah.
ल किशोर दाई झर्नु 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 ल, झर्नु बिस्तारै झर्नु, फेरि ड्रममै फाल्नु फेरि।
Isa pa, isa pa, isa pa, isa pa. No, let's wait muna.
हजुर ल खुट्टा काम दिएर,
Let's wait for him. Ayoko makita sa baba.
चढ्न सक्ने सकिरहेको छ मलाई।
खुट्टा काम दिएर ल आमै त।
Yeah, let's wait for him to go down.
ल ल ल
Uy, asa si tita?
छिटो आउनु
अनि बिस्तारै आउनु बिस्तारै आउनु, हतार गरेर पनि किशोर दाई तल ढुङ्गा छ क्या फेरि। तर किशोर दाई लास्ट एक्साइटेड मान्छेहरू। आमा ल हेर्नु अब यत्रो माथि होइन, फेरि यत्रो तल गहिरो छ होइन, त्यति गर्दा नि यहाँ माथि पुगिरहेछन्।
Alam naman niya umaakyat ka.
ल भाँचिँदैन नि,
अँ भाँचिँदैन, अहिले चढेँ होइन म,
Ano ka sabi?
तपाईँ त सानो मान्छे हो नि त,
धेरै माथि चाहिँ नजाऊ तिमी यार।
भाँचिएला होइन,
हो साँच्ची भनेको
भाँचेर त्यतिमै भ्याउँदैन क्या। माथि चाहिँ अहिले जाऊ त कस्तो हुन्छ, माथि जानु न थाहा हुन्छ,
Taas mo yung paa mo.
थाहा हुन्छ अरे, के थाहा हुनु, तर धेरै माथि पो रहेछ यो त है,
कमात छ जाऊ न थाहा हुन्छ।
Oo, ikaw.
सानो सानो हुँदै जाँदो रहेछ क्या।
हो अब झन् गाह्रो गाह्रो हुँदै जान्छ।
2 घन्टाको ट्रायल होइन, 5.5 किलोमिटर रहेछ। हामीले यहाँबाट सुरु गरेको यस्तो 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 गरेर ऊ त्यहाँबाट ऊ होइन, यस्तो यहाँबाट सुरु गरेर यस्तो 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 गएर वहाँबाट गएर फेरि वहाँबाट तल झरेर फेरि ऊ त्यहाँ आएको, त्यहाँ आइपुगेको। अल राबी ट्रायल भन्दो रहेछ यसलाई, टावर भन्दो रहेछ होइन। अब हामी सक्यौँ, हल्का एक्टिभिटिज पनि गऱ्यौँ, मान्छेहरू पनि छन् टन्नै। अब हामी धेरै डिस्टर्ब गर्दैनौँ। कताबाट सर्टकट, किशोर दाइ सर्टकट भन्छन्, खालि ढुङ्गै ढुङ्गा मात्रै हिँडिरहेको छ आज। It was amazing. अनि अब चाहिँ हामी तलतिर लाग्छौँ। यहीँ दाइ त अलरेडी तल पुगिसक्नुभयो। अब किशोर दाइले फेरि यस्तो यस्तो बाटो लिएर जान्छन्। हजुर कुद्ने हो नि, कुद्ने हो, फर्किने हो नि। अब 6 किलोमिटरै फर्किने हो, जति आएको त्यति फर्किने हो। अनि अब हामी फेरि यस्तो यस्तो बाटो साटो हिँड्दैनौँ। अब हामी सबै यस्तो गिर्खा ढुङ्गा माथितिर मात्रै चढ्छौँ होइन।
अब जोस यति भरियो कि यो टपमा आइसकेपछि, जहिले पनि टपमा आइसकेपछि चाहिँ मान्छेहरूलाई एक्साइटमेन्ट हुन्छ नि। किशोर दाईलाई त त्यही एक्साइटमेन्ट भइरहेछ, तर किशोर दाईको चाहिँ अलिकति के रहेछ भन्दाखेरि ओह्रालोमा हिँड्दाखेरि चाहिँ हल्का खुट्टा काम्दो रहेछ। उकालो त फेरि किशोर दा त सुरुरुरु जाने, किशोर दाईले फेरि यस्तो रङ रङ बाटो लिएर आएछन्।
यो बाटो होइन, अर्को बाटो लिएर बाटो
अब ल ल ल लड्न है लड्न, ल ल ल ल।
हजुर, मलाई एकदम रमाइलो लाग्छ।
अनि यो तरिकाको छ, अलिकति खुट्टा अलिकति सामसित मुभ नहुँदो रहेछ तपाईँको। त्यही हो बाटो यो हो, मैले अघि भने त नि किशोर दाईले के बाटो ल्याउँछन् ल्याउँछन् यार।
बाटो चाहिँ यो रहेछ कि फेरि
अब जोसमा चढ्दिने नि त, जोसमा चढ्ने कस्तो मजा आयो, कस्तो मजा आयो, मलाई भित्र दिलबाट खुसी भयो क्या। यत्रो पसिनै पसिना भइरह नि, तर पनि अब यहाँ माथि चढिसकेपछि चाहिँ हिमाल चढे जस्तो खुसी लाग्दिरहेको क्या। अब हुन्छ नि, मजा आयो मजा।
पानी छ नि तिमीसँग, पानी खाइदिनु।
तपाईँहरूले चाहिँ दुबईमा युएमा चाहिँ ठुल्ठुलो चिज मात्रै देख्नुभयो होला नि होइन, बिल्डिङ ठुलो, मान्छे ठुलो, सब कुरो ठुलो। तर सानसानो कुरा पनि म तपाईँहरूलाई देखाउँछु। सानसानो घरहरू यत्रो यत्रो हाम्रोतिर जत्रो, अनि सानसानो थुम्काहरू पहाडको, त्यो पनि हेर्नुहोस्। यो पनि छ भनेर चाहिँ तपाईँहरूलाई देखाउनु खोजेँ है फेरि, हो कि किशोर दाई?
त्यो त हो।
ओके गाइज, अनि हामी तल आइपुग्यौँ होइन, तल आइपुगेर निस्क्यौँ। त्यहाँ माथि फ्रेस हुने ठाउँ रहेछ, मजाले वास गरियो मुख फेस, अनि यो अनुहार चेहरा भन्छ नि सब कुरो। अनि तल आइपुग्दाखेरि फेरि पसिना आइदिरहेछ, पसिना आएको छ नि। अब यो पसिनालाई एसीले मात्रै चिसो गर्नु सक्छ, त्यही हो। अनि मजा आयो, मजा भन्दा नि माथिको चाहिँ मन्जा भन्ने हुन्छ नि होइन, मन्जा आयो। अनि 6 किलोमिटर माथि 6 किलोमिटर तल, 12 किलोमिटर्सको यस्तो मजाको hiking first time ever we did in this Middle East, Middle East होइन युएईमा। अनि दामी ठाउँ छ, तपाईँहरू आउनु भए पनि आउनु सक्नुहुन्छ। सबै लोकेसन सकेसन के के चाहिन्छ नि सबै तल हुन्छ। अब हामी चाहिँ यो गाडीको टायर चाहिँ अलिकति फेरि प्रब्लम आइरहेछ नि त, अलिक गिचिक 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 भइरहेको थियो, के भएको छ भनेर। अनि अहिले आएर हेर्दाखेरि यसरी लात्तीले हान्दाखेरि पो घिचिक्क तल गयो क्या। अनि अब हामी लङ वे जानुपर्छ हाइवेमा, किन 140को स्पिडमा अब टायर यस्तो लिएर हिँड्नलाई अलिकति राम्रो नहोला, त्यही भएर चाहिँ अब हामीले पहिला टायर फिक्स गर्छौँ। त्यस पछाडि हाम्रो के
ग्रान्ड ब्रेकफास्ट
ग्रान्ड ब्रेकफास्ट हुन्छ, मस्त दबाइन्छ। टायर घ्याचक्कै गएर चाहिँ पङ्चर पनि बनाउने ठाउँ रहन्छ यहाँनिर। अनि यो टायर प्रेसर चाहिँ 32 हाल्नुपर्छ हामीले युजली। अब यहाँ टायरमा कसरी हाल्छ हावा भन्ने म तपाईँलाई देखाउँछु। यस्तो गर्ने, यस्तो गर्ने, यसरी हाल्ने होइन। ऊ त्यहाँनिर 12मा पुगिसकेको छ त्यो हावा, 32 हुनुपर्छ कि खास भन्ने हो भने। अनि अब ऊ त्यो टुट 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 गर्छ, अनि मात्रै यहाँ हामीले स्टप गर्ने, राखिदिने, चलिदिने। पैसा पर्दैन यहाँ फेरि टायरमा हावा हाल्नलाई। घाम चाहिँ लास्टै फेरि भयो, टुट टुट गऱ्यो नि भयो। अब यसलाई यहाँ राख्ने, डन।
कहाँ
ओ my God, मेरो खतरा खिचिदिनु भएको छ नि।
ल त्यसै ल्यापटप किन्छ भने
सही हो, सही हो यार। ल अहिले खतरा एडिट गर्नलाई त्यो 4K 4K
म फेरि अलिक चाहिने भन्दा बेसी एक्साइटेड भएर त्यो उयो पनि दुईटा किनेको, एउटा पनि भएर आएन अहिलेसम्म।
मैले दाइ त्यो मेमोरी कार्ड चाहिँ 250 GB भयो भने पुग्छ भन्नुभएको, दाइले कहाँ 250 दुइटा किन्नु भयो होइन, 500 जिबीको दुइटा हो।
500 जीबीको दुईटा हो। अँ
म त 250 जिबीको भन्नु सोचेको थिएँ, अनि 256को हो।
256को होला सायद। अँ
भेरी एक्साइटेड, भेरी एक्साइटेड। दाइले अब ल्यापटप हानिदिन्छु भन्नु भएको छ फेरि, किनकि एडिटै नहुने भयो नि त मोबाइलमा हालेर त अब त्यो
होइन, ल्यापटप त कन्फर्मै हो, किनेर जाने हो क्या आज भोलितिर।
अँ जानुपर्छ, भोलि जाने हामी। हामीले पाकिस्तानी रेस्टुरेन्ट खोजेको, बल्ल बल्ल भेट्यो यहाँनिर। यहाँ गएर के रहेछ अब हेर्नुपर्छ।
यो खाइदिउँ न त, एक चिकन कोरमा
किशोर दाइलाई के हलुवा पुरी आलु पराठा हो तपाईँ?
चना दाल छ अरू केही होइन, आलु पराठा र दाल चना
दाल चना। ओके, हामी एक आलु पराठा, दाल चना, चिकन कोरमा रोटी,
कोरमा रोटी पराठा है, दो
रोटी नहीं, पराठा चाहिए।
पराठा, बट ड्राईवाला होइन,
पराठा
और सिक्का भी नहीं है।
सुक्खा सुक्खा पराठा।
सुक्खा।
ओ my God, किशोर दाईको पो बेस्ट आएको छ र। ल चिकन कोरमा चना, किशोर दाईको आलु पराठा। कस्तो छ किशोर दाई? मिठो छ? हो, यो पराठा नि मिठो रहेछ, सुक्खा होला, अनि कोरमा पनि सही रह। हाम्रो ब्रेकफास्ट यही हो। अनि लास्टमा चाहिँ हाम्रो स्विट जान्छ भनेर किशोर दाईले जानै पऱ्यो। यो मुर्ग चना, मुर्ग चना भने चाहिँ फेरि मुर्गी प्लस चनालाई म्यास हानेर यो तरिका बनाउँदो रहेछ।
मुर्ख चना पनि हानिन्छ। के छ दाइ, तपाईँ चना खानु न त।
यो ठिक छ, यो त
हो र, मिठो छ नि यो पनि है, मिठो छ फेरि, लास्ट मिठो छ होइन। अब पराठा पनि सक्यो, रोटी
यस्तो हो नि त, हामीले फेरि क्यालोरी बर्न गर्यो 2000 अनि खायो 3000।
3000। समस्या त्यही हो, यस्तो एक्साइटेड भएर आएर गयो होइन, फेरि आएर अब ओइलीहरू योहरू हान्न त फेरि नेक्स्ट लेभलको छ, मिठो हुने क्या फेरि, समस्या छ लाइफमा। Okay, one more thing I just want to show you guys the amazing thing from Khorfakkan होइन, खुर्पा खाने ठाउँ यहाँ इस। ओ यो झरना चाहिँ होइन, फेरि आइकोनिक झरना हो, यो म्यानमेड झरना हो। त्यहाँ माथि रेस्टुरेन्ट छ, but I never been there. तर त्यो चाहिँ छ, छन चाहिँ छ भन्ने कुरो छ। अनि अर्को कुरो उहाँ पर एउटा घर हेरेको छ हामीले होइन, त्यो घरमा चाहिँ यस्तो यही यस्तो दामीको छ कि होइन, नेपालमा पनि छैन यस्तो घर, सबै बोट बिरुवाहरू छ, कति कुरा फलिरहेको हुन्छ होइन। त्यो काइन्ड अफ घर चाहिँ हामीले इमेजिन गरेको, भोलि पर्सि गाउँमै फल्छ त्यस्तो चाहिँ। भरे भेटौँला।
ओके, मोबाइल यो छ नि भाइ, अरू छैन स्विच।
लो, अरू के बिर्से? बिहान बिहानै उठाएर किशोर दाले एक घन्टा सुतेर उठाएर, त्यही पनि एक्टिभ छन् बाजे।
ल लास्ट हिँडिदिनु के छ त।
अँ डेन्जर हिँड्दैन नि। ओके गाइज, अनि चाहिँ घर पुगियो होइन, लामो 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 रुट आइयो, जाँदाखेरि 1 घन्टा लागेको थियो, आउँदाखेरि 2 घन्टा लाएर आइयो। अनि लास्ट मजा भयो, हल्का थकाइ लाग्यो हो होइन, मस्त खाइयो। अब हल्का चट्ट फ्रेस फ्रेस भइन्छ, त्यस पछाडि हल्का आराम साराम गरिन्छ, त्यसपछि हाम्रो दिन त आजको भोलिको त बाँकी नै छ। अनि thank you so much for watching. Don't forget to like, share and subscribe. See you on next vlog. Bye.